अच्छा दाजु, यो सागको बिउ पनि तयार भइरहेको छ है। अहिले त साग सकिने बेला जस्तो लाग्दैछ, तर यहाँ तपाईँले बिउ तयारी गरिरहनु भएको छ।
हजुर।
यसलाई कस्तो प्रकारले रोप्नुहुन्छ यसलाई?
हजुर। होइन भाइ, यो सागको तपाईँको मान्छेले प्राय हुन त ठिकै हो, तपाईँले करेक्ट कुरा गर्नु। यति बेला प्रायः प्रायः साग त्यस्तै जग्गामा भने त सकिसकेको हुन्छ। तर यो हाम्रो यो मेरो जग्गामा चाहिँ साग चाहिँ तपाईँले मार्च, अप्रेल मे-सम्म पनि हुन्छ यहाँ।
हजुर। ए, मे-सम्म पनि हुन्छ?
सक्छ।
अच्छा।
यो जग्गा चाहिँ त्यस्तो जग्गा छ।
यहाँनिर यो चिसेनी जग्गा भएर पनि।
यो चाहिँ चिसेनी जग्गा भएर।
अच्छा।
अन्त यो चाहिँ मैले फेरि तरेली तरेली लगाएको, यो फेरि टक्कै यो रेडी भयो होइन।
हजुर।
अब यो यसको अब 15 दिन बादमा चाहिँ यो ट्रान्सफर सार्ने।
सार्नुहुन्छ।
सार्ने। यो सागको बिउ चाहिँ कसरी भन्यो भने बिउ छर्दै गरेको पनि देखाउनु पर्ने खासमा त।
अच्छा। अच्छा।
यो सुन्तलाको फेदमा किन दाजुले लगाएको होला हौ, बुढो झ्याङ भए पनि भन्नुहुँदैछ।
ए अँ हजुर।
यहाँनिर चाहिँ मैले कौडल युज गरेको हुन्छु होइन।
ए।
कौडल तपाईँको म्याचुर भएर पचिसक्छ नि त, सुन्तलाले खाइसकेको हुन्छ। र हल्का यस्तो प्रकारको एकदम हल्का यो खालको मलिलो माटो हुन्छ है।
मलिलो। हजुर।
यो बलौटे बलौटे जमिन पनि छ, धेरै मलिलो माटो हुन्छ।
अच्छा।
अन्त त्यसमा चाहिँ तपाईँले टक्कै सागको बिउ सर्र लगाइदियो, कति लाउनु मन लाग्छ सर्र छर्यो, त्यहाँदेखि पानीले डेली पानीले भिजाइदिइरहनुहोस्।
हजुर। अच्छा।
तर त्यो पानीले उड्छ भनेर चाहिँ पहिला केही झ्यासुसले चाहिँ यसो छोप्नुपर्छ है।
छोप्नु पर्यो। अच्छा।
अन्त त्यो अङ्कुरण भएर बिज फुट्दै गएर त देखिहाल्छ नि त, त्यो दिन चाहिँ सबै हटाइदियो, त्यहाँबाट पानी लगाइदिइरहनु भने यी बिउ यो प्रकारको हुन्छ, यसरी आइहाल्छ।
हजुर। बिउ यसरी है। अच्छा, भनेपछि यो चाहिँ अब तपाईँले कहिले ट्रान्सफर गर्नुहुन्छ यसलाई अर्को ठाउँ?
अब यो 15 दिन भएपछि चाहिँ एक हप्ता लगाइदिनुहोस् न, एक हप्तामा त भयो।
एक हप्ता बादमा ट्रान्सफर हुन्छ।
त्यहाँदेखि ट्रान्सफर गएको। हजुर
भनेपछि यो मे-सम्म बस्छ यो साग चाहिँ?
बस्छ नि यहाँनिर भाइ। मैले त्यो समयसम्म तरिले तरिले गरेँ भने चाहिँ हुन्छ भाइ।
अच्छा।
तर त्यो चाहिँ तपाईँको छिटो डुकु आउँछ त्यो समयमा, घामको तेज हुन्छ नि त कि।
ए त्यो
अन्त डुकु बेच्ने समय पनि त्यसरी नै गर्नुपर्छ हामी।
गरमले गर्दाखेरि है।
डुकुको प्रोसेसमा भने चाहिँ ठिक्कै हुन्छ।
अच्छा, त्यो ए यो साग जो अहिले त अब सकिने बेला भयो साग है, यहाँ परै देखिरहेको छौँ हामीले तपाईँको।
हजुर।
त्यो साग र यो सागमा टेस्टको कतिको फरक हुन्छ?
टेस्ट त यो राम्रै हुन्छ नि भाइ, धेरै टेस्ट हुन्छ नि।
ए, राम्रै हुन्छ यसको। ए अच्छा।
बर्खाकालीनमा चाहिँ तपाईँको के हुन्छ भने आकाशको पानीले पनि भेट्छ कि कुहिने शक्तिहरू पनि पुरा पिल्सिनेहरू पनि लाग्छ होइन।
लाग्छ।
यति बेला चाहिँ तपाईँको बेलुकाखेरि शीत पर्छ, किनभने नोभेम्बर डिसेम्बर हो, शीतले भेटेको हुन्छ।
अच्छा। हजुर।
बिहानखेरि त त्यो सागको पत्ता चाहिँ तपाईँले तुरन्त आएर पानीले पखालिदिनु भयो भने चाहिँ शीतले खाँदैन, धेरै मिठो हुन्छ।
ए।
शीतले भेटेको साग चाहिँ धेरै मिठो हुन्छ,
अच्छा, शीतले भेटेको साग चाहिँ मिठो हुन्छ।
धेरै मिठो। किनभने तपाईँ जति लेक जानुहुन्छ उति मिठो हुन्छ नि त साग।
अच्छा। ठिक भन्नुभयो, ठिक।
जति उकालो जानुहुन्छ फेरि निकै फारो पनि हुन्छ, ठुल्ठुलो पनि हुन्छ उनीहरूको हो।
सही कुरो।
त्यो कारणले उनीहरूको चाहिँ शीत परेको हुन्छ, पानी लगाइरहने प्रोसेस पर्दैन, चिसिने हुन्छ उनीहरूको उहाँहरूको, र धेरै मिठो हुन्छ।
पर्दैन। हजुर। अच्छा।
अन्त मुलायम प्रकारको हुन्छ, जरखरिएको हुन्छ नि कोही साग क्या, तितो पनि हुन्छ है रायो साग।
हजुर। तितो पनि हुन्छ कोही त। हजुर।
कालो माटोतिर जरखरिएको जग्गामा रोपेको छ भने तितो पनि हुन्छ, तर मुलायम माटोहरू त्यस्तै शीत पर्ने जग्गाको चाहिँ मिठो हुन्छ, मिठो हुन्छ।
पक्का। तितो पनि हुन्छ। मिठो हुन्छ यो चाहिँ है। अच्छा। हुन्छ, त्यसो भए हामीले यो सागको अप्रेल मेमा पनि है यो साग कत्रो कत्रो हुँदो रहेछ, के हुँदो रहेछ हामी हेर्नेछौँ है। धन्यवाद तपाईँलाई।
हुन्छ।